मसँग कुनै शब्द नै छैन कि पारस खड्कालाई कसरी धन्यवाद ज्ञापन गरौँ, भेटेर गरौँ, भिडियो बनाएर गरौँ, कसरी गरौँ, छैन क्या, कुनै पनि वर्डहरू छैन जसले चाहिँ पारस खड्कालाई तपाईँको क्रिकेट इतिहासमा डिस्क्राइब गर्न सकोस्। क्याप्टेन हुँदाखेरि पनि जुन 2014मा हो, T20 world cup खेलेर आइसके पछाडि जुन होटलमा उहाँहरूलाई स्वागत गरिएको थियो, त्यहाँ उहाँले रुँदै भन्नुभएको थियो क्या।
I usually don't cry, but then हामी जहिले पनि भन्छौँ देश विकास गर्ने, देश बनाउने भनेर त I think हामीलाई जहाँ पनि छौँ, it's thanks to our coach. एउटा मान्छेको भिजनले हामीले यहाँ पुग्न सक्छौँ कि देश पनि अगाडि बढ्न सक्छ। हामी सबैजनामा त्यो विश्वास हुनु पऱ्यो कि हामीले अगाडि बढ्न सक्छौँ, राम्रो गर्न सक्छौँ भनेर। यदि सबैजना मिलेर अगाडि बढ्यो भने I think हामी एज अ कन्ट्री पनि we can do so much better.
क्यानका सचिव पारस खड्का हाम्रो साथमा हुनुहुन्छ।
आफ्टर 2014को वर्ल्ड कप पछाडि उहाँले भन्नुभएको थियो, त्यसरी रिकग्नाइज हुँदै अगाडि बढ्नु भएको। उहाँले राम्रो खेल्दा खेल्दै, राम्रो पर्फर्मेन्स गर्दा गर्दै उहाँले आफ्नो क्याप्टेन्सी छाड्नुभयो। त्यस पछाडि आएर अझै करियर बाँकी हुँदाहुँदै मान्छेहरू फाइट गर्छन्, उमेरले नभ्याउँदाखेरि, उमेर कटिसक्दाखेरि पनि फ्यानहरूले गाली गरेर त अब निक्ली भन्दा भन्दै पनि उनीहरू होइन, विदेशतिर हामीले हेर्न सक्छौँ नि, स्पेसली इन्डियातिर उनीहरू फाइट गरिरहेका हुन्छन् होइन, र लास्ट स्टेजमा आएर मात्रै उहाँहरूले रिटायरमेन्ट घोषणा गर्नुहुन्छ। तर पारस दाई उमेर हुँदा हुँदै, क्यापेसिटी हुँदा हुँदा हुँदै, दर्शकहरूले मन पराउँदै हरेकको दिलमा बस्दा बस्दै उहाँले क्याप्टेन्सी पनि छाड्नुभयो। अनि खेल जीवनबाट पनि उहाँ रिटायर हुनुभयो। सो 2-4 वर्ष पछाडि उहाँ ब्याक हुनुभयो क्यानमा, र क्यानमा ब्याक भइसके पछाडि तपाईँको यति धेरै पोजिटिभ कुराहरू परिवर्तन भएको छ, खेलाडीको लाइफ स्टाइलदेखि लिएर खेलाडीलाई कसरी हेरिन्छ होइन, उहाँहरूको स्यालेरीकै कुरा गर्नुहोस्, क्यानमा आएको चेन्जेस हेर्नुहोस् होइन, हामीले देखिरहेको हरेक अपडेटहरूलाई हेर्नुहोस्, अहिलेको यो रिसेन्ट एनपिएललाई हेर्नुहोस्, यसमा पारस दाईको कति धेरै ठुलो, अझ भनौँ न कति घतलाग्दो कुरा छ कि पारस दाईको योगदान यो भित्र कसरी लुकेको छ अथवा कसरी फस्ट्याएको छ भन्नु
गाह्रो छ, गाह्रो छ, सरलाई पनि गाह्रो छ। नेपाल प्रिमियर लिगको यो हो,
The unsung hero behind Nepal Premier League. It was a crisp morning in Kathmandu, and the opening ceremony of the Nepal Premier League, NPL, had just concluded. As the vibrant crowd cheered for their favorite teams, all eyes were on the players. But for those who knew the story behind the scenes, the real star was standing quietly in the shadows, his eyes glistening with tears. Paras Khadka, the secretary of the Cricket Association of Nepal. Paras wasn't just a name on paper or a figure in a suit. He was the lifeblood of Nepalese cricket. His journey to make NPL a reality was nothing short of a battle. He had faced skeptics, fought bureaucracy, and wrestled with the politics that threatened to tear the sport apart. Many nights, he sat alone, strategizing how to keep the dream alive, knowing well that the stakes were far higher than anyone could imagine.
भन्दाखेरि पारस दाई यति ठुलो धन्यवादको पात्र हुनुहुन्छ। यसो भनिरहँदाखेरि मैले कम्प्लिटली क्यानका अरू कुराहरूलाई चाहिँ छायामा पार्न खोजेको होइन, तर हाम्रो मनमा बसेको त पारस खड्का कसरी हो भन्नुहुन्छ भने उहाँले क्रिकेट खेलेर पनि उहाँ सबैको मनमा यति आनन्द र यति कुल तरिकाले मनमा विराजमान हुनुभएको थियो। त्यस कारणले गर्दाखेरि पनि तपाईँको हामीलाई पारस खड्काको नाम आउनु it's very very normal. किन भन्दाखेरि कुनै पनि अर्गनाइजेसन तपाईँको सिङ्गल पर्सनले त चल्दैन, यो कुरा थाहा हो, त्यो भित्र धेरै ठुलो टिम जोडिएको छ होला होइन। अझ सहज वातावरण चाहिँ बनाइदिने हो भनेदेखि पारस खड्काले आफ्नो काम कसरी देखाउँथे होला होइन। तर एउटा कुरा चाहिँ इनफ्याक्ट कुरा हो र यसलाई हामीले मान्नु पनि पर्छ, राइट पोजिसनमा राइट पर्सन राइट टाइममा आएकै हो।
एक्जाम्पल पारस खड्का एनपिएल गर्ने, हामी क्रिकेट गर्ने होइन, इन्डियाले गर्छ होइन, विदेशी मुलुकहरूले गर्छ भने हामीले चाहिँ किन नगर्ने त? एउटा प्रोफेसनल लिग क्रिकेट एसोसिएसनबाट के अरे जितेर सेक्रेटरी भएर आजको दिनमा सबैजनालाई समेटेर, इमेजिन त त्यो एनपिएल कम गाह्रो थियो होला यार त्यो गर्नलाई। सो त्यो चाहिँ त्यो भिजन के, एउटा त्यो भिजन भयो भने त जे पनि गर्न सक्छ नि। तर
पारस दाई त्यो रोलमा आएपछि I think यो क्रिकेट एकदम माथि भइसक्यो कि अहिले।
He played. खेलेको मान्छे बुझ्यो नि त दाइ।
Cricket player, as a cricket player पनि खेलिसक्नु भयो होइन, एज अ क्रिकेट प्लेयर के चाहिन्छ, प्लेयरलाई के दुःख हुन्छ भन्ने सब बुझ्नुहुन्छ नि त। त्यसले गर्दा चाहिँ राम्रो भयो कि as प्लेयर्सलाई कसरी अनि तिनीहरूलाई पनि कसरी लिएर जाने प्लेयरलाई होइन, कसरी त्यो फाइनेन्सियली कसरी सपोर्ट गर्न सकिन्छ प्लेयरलाई, त्यो चाहिँ आइडिया छ कि।
Top professional.
है पारस दाईलाई, because he knows the grind जस्तो लाग्छ कि उहाँले अब I think 2014मा first time
He knows the low level र हाई लेभल हेर्नुभएको छ नि त प्लेयर्सको, अनि कसरी अगाडि बढ्ने भने त्यो पनि थाहा छ।
Everything.
हजुर, सेटिस्फाई हुनुहुन्छ अहिलेको जति जे जस्तो पनि तपाईँले पाइरहने फेसिलिटी?
एकदम एकदम।
यति चाहिँ मान्नै पर्छ। क्रिकेट विकास हुन चाहिँ योभन्दा अगाडि पनि धेरै अपर्च्युनिटीहरू आएको थियो। स्पेसली भन्ने हो भने मलाई सबैभन्दा बढी घत लागेको चाहिँ, मलाई लागेको पनि थियो अब चाहिँ क्रिकेटमा नेपालले एकदमै फड्को मार्छ भन्ने कुरा चाहिँ 2014को जुन वर्ल्ड कप खेल्यो नेपालले T20 बङ्गलादेशमा, त्यस पछाडि चाहिँ अब नेपालले क्रिकेटमा फड्को मार्छ भन्ने मलाई यति ठुलो आश थियो। र क्रिकेट त्यो बेलामा नै विकास हुनुपर्थ्यो जसरी अफगानिस्तान विकास भयो।
It's the two associates doing battle, Nepal and Hong Kong. Clubbing shot down the ground by Khadka.
7.5 runs per over. Bit of off spin, there's a big appeal straight away, there's the finger.
आज हामी अफगानिस्तानकै लेभलमा हुन सक्थ्यौँ, त्यो लेभलमा नभए पनि हामी त्यसको हाराहारीमा चाहिँ पुग्नुपर्ने टिम हो क्या। तर हामीले ल हेर्नुहोस् त, दोस्रो वर्ल्ड कप खेल्नको लागि 10 वर्ष लगायौँ, हाम्रो क्यान हामीले निलम्बन गरायौँ, ध्वस्त बनायौँ हाम्रो क्रिकेटहरू, कति साथीहरू पलायन भए, खेलाडी साथीहरू होइन। यो सबै चिजहरू चाहिँ तपाईँको एउटा भवितव्यको रूपमा भयो क्या। र यो जति पनि दुर्घटनाहरू यो बिचमा भए, यो बिचको पिरियडमा पारस खड्का कुनै पनि हालतमा खुसी हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि उहाँले होइन समय हुँदाखेरि नै क्याप्टेन्सी छाड्नुभयो, प्लस खेल जीवनबाट पनि बिदा हुनुभयो। र अहिले आएर जे काम गरिरहनु भएको छ, ढिलै भए पनि पारस चाहिँ राइट पोजिसनमा हुनुहुन्छ होइन। सो अब हामीले देखेको सपनाहरू जसरी आइरहेको छ एक अर्कै, एनपिएल भयो, it's a blockbuster है, नो डाउट। किन भन्दाखेरि तपाईँको हाम्रो एनपिएल भनेको यो फर्स्ट सिजन हो, अहिले नै मोर देन 1000 करोडको भ्यालुएसन बनाइसकेको छ। पारस दाई, thank you so much. तपाईँलाई कुनै पनि शब्दहरू छैनन् जसले चाहिँ तपाईँलाई हामीले thank you भनेर तपाईँको चित्त बुझाउन सकौँ। ह्याभिङ सेड that, तपाईँ जहिले पनि भन्नुहुन्छ इन्टरभ्यूहरूमा म एक्लो धन्यवादको पात्र हुँदै होइन, अफकोर्स त्यो हामीलाई थाहा छ, तर हामीले दिइरहेको, हामीले मनमा सजाएको कारण चाहिँ एउटा रिजन अर्को के हो पनि हो भन्नुहुन्छ भन्दाखेरि तपाईँ खेलाडी हुँदाखेरि हामीले यति इन्जोय गऱ्यौँ होइन, यति भगवान् भरोसा राख्यौँ तपाईँमाथि कि अब जतिवटा विकेट गओस् हामीलाई मतलब थिएन, तर पारस खड्काको विकेट छ भनेपछि हामीलाई एटलिस्ट भए पनि जितको आशा हुन्थ्यो र त्यो कैयौँ म्याचमा तपाईँले देखाउनु भएको छ। Even first ODI match winning मोमेन्टदेखि लिएर तपाईँको T20 100मा होस् होइन, हरेक चिजमा चाहिँ हामीले तपाईँबाट धेरै कुराहरू सिकेका छौँ, त्यस पछाडि तपाईँलाई विश्वास गरेका छौँ र तपाईँले पनि हामीलाई खुसी दिलाउनु भएको छ। त्यसको बावजुद दिएको यो thank you हो होइन। हरेक ठाउँमा हिजो टिममै हुँदा पनि तपाईँ टिममै बसेर एउटा टिमले नै ल्याएको निर्णय तपाईँको जित हो, त्यो हामीलाई थाहा छ। तर पनि त्यहाँ कुनै न कुनै प्रभाव पार्ने व्यक्ति त हामीले तपाईँको इन्टरभ्यू हेऱ्यौँ, तपाईँले कसरी विदेशी खेलाडीहरूसँग इन्टरेक्सन गर्नुभयो होइन, कसरी तपाईँ मिडियामा प्रस्तुत हुनुभयो, तपाईँको पोजिटिभनेस के के थियो, त्यो हरेक चिजले एउटा एउटा पाटोले तपाईँ हामी सबै अडियन्सको मन छुँदै छुँदै आज तपाईँ यो स्थानमा हुनुहुन्छ। र अब पछाडि हट्ने काम कदापि नगर्नुहोस्। तपाईँ एउटा निकै ठुलो फड्को मारिसक्नु भएको छ। तपाईँ जुन पोजिसनमा आउनुभयो, एनपिएल सक्सेसदेखि लिएर नेपाली क्रिकेटमा देखिएको यो पोजिटिभ चेन्जेस यो त्यसै भएको होइन दाइ, त्यसै भएको हुँदैन। तपाईँले निकै ठुलो सेक्रिफाइस गर्नुभएको छ अथवा तपाईँहरूको पोजिसनको अरू साथीहरू, अरू खेलाडी साथीहरूले पनि सेक्रिफाइस गर्नुभएको छ र अब चाहिँ अगाडि बढ्नुपर्छ। अब पछाडि हट्ने छुट हामीलाई छैन दाइ। किन भन्दाखेरि अब हामीले रेगुलर वर्ल्ड कप खेल्नुपर्छ, हामी टेस्ट नेसन बन्नुपर्छ र हामीले कुनै पनि देश होस्, डजन्ट म्याटर, जतिसुकै जनसङ्ख्या भएको देश हो, खेल्ने भनेको 11 जना खेलाडी हो। र यदि हाम्रो खेलाडीहरू सक्षम छन् भने हामी इन्डिया, अस्ट्रेलिया, पाकिस्तान, न्युजिल्यान्ड, कुनै पनि कन्ट्री, एनी वान, जसलाई पनि हराउन सक्छौँ। त्यसको लागि तपाईँ अब यति ठुलो फड्को मारिसक्नु भएको छ, अब हामीले माउन्टेन क्लाइम्ब गर्नैपर्छ दाइ। Once again thank you so much। तपाईँको भाइ अत्यन्तै अत्यन्तै कृतज्ञता व्यक्त गर्न चाहन्छ। Thank you so much।